उजाड स्थानमा असंख्य इजरायलीहरूलाई ती डरलाग्दा सर्पहरूले डसेका थिए। विष फैलिएपछि धेरैले दर्दनाक पीडा पाए र मरे। यसको जवाफमा परमेश्वरले उपचार प्रदान गर्नुभयो। यो उपचार के थियो त? उहाँले आज्ञा दिनुभयो कि काँसको सर्पलाई खम्बामा झुन्ड्याइयोस् र यो घोषणा गरियोस् कि जो कोहीले यसलाई हेर्नेछन् तिनीहरू बाँच्नेछन्। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, केवल त्यस काँसाको सर्पले हेर्दा कसरी जीवन पाइन्छ? धेरै पहिला मैले एक कथालाई प्रस्तुत गरेको थिएँ जसले पापको समस्यालाई सम्बोधन गरेको छ र पापको विष कसरी निको पार्ने भन्ने कुरालाई पनि व्याख्या गरेको छ। आज म तपाईँहरूको माझ त्यस सन्देशलाई बाँड्न चाहन्छु। एकादेशमा एक गाउँमा बाबु र छोरा बस्दथे। अब्राहम र इसाकको जस्तै तिनीहरूको सम्बन्ध धेरै माया र विश्वासमा भरिएको थियो। यो बुबा र छोरा सधैँ सँगै हुन्थे। तिनीहरूले सँगै खेती गर्थे, सँगै यात्रा गर्थे, सँगै पहाड जान्थे, सँगै माछा मार्थे। हरेक बिहान तिनीहरू सँगै आराधना गर्थे र धेरै खुसी थिए। एक दिन बुबा र छोरा कार चलाउँदै सहरतर्फ जाँदै थिए। तब रेडियोमा आपतकालीन समाचार रिपोर्ट आयो। समाचार अनुसार मध्यपूर्वी राष्ट्रहरूमा एक डरलाग्दो भाइरस देखा परेको छ। रिपोर्ट अनुसार यो भाइरस कोरोना भाइरसभन्दा घातक र संक्रमक थियो र संक्रमण भएको खण्डमा लक्षणको रूपमा ज्वरो आउने, थकान हुने र हप्ता दिनमा मृत्यु हुने थियो। एकै रातमा यो भाइरस विश्वभरि विमान यात्रुहरू मार्फत फैलियो। भारत, चीन, दक्षिण कोरिया, अमेरिका लगायत हरेक राष्ट्रले यात्रा प्रतिबन्धको घोषणा गर्यो। उत्तर कोरियाले पनि आफ्नो सिमाना बन्द गर्यो, तर पनि यो भाइरस रोक्न सकिएन। मानिसहरूलाई आफ्नो घरबाट बाहिर निस्कन प्रतिबन्धित गरियो। घर भवनहरूमा ताला लगाइए पनि यो भाइरस फैलिन रोकिएन। संक्रमण भएको खण्डमा हप्ता दिनमा नै मृत्यु हुने डरले संसारमा त्रास फैलिएको थियो। मानिसहरू एकअर्कासँग भेट गर्न डराए। भेला सम्मेलनहरू रद्द गरिएका थिए। मानिसहरू आफ्नो पारिवारिक सदस्यको मृत्यु हुँदा पनि अन्त्येष्टि कार्यक्रममा जान पाएनन्। मण्डलीहरू बन्द भए र मानिसहरूले सङ्गति गर्न पाएनन्। हरेक राष्ट्रका राष्ट्रपतिहरूले टेलिभिजनमा आउँदै निषेधावधिको माग गरे र कठोर कानुन लागू गरे। यातायात सेवाहरू पनि बन्द गरिए। संक्रमणको कारण संसारको हरेक कुनामा मानिसहरू मरिरहेका थिए, तर पनि केही गर्न सकिएको थिएन। सारा संसारमा मृत्युको डर छाएको थियो। रित्तो सडकहरूलाई देखेर मानिसहरूले आँसु झारेका थिए। संयुक्त राष्ट्रसङ्घमा एउटा ठूलो बैठक भयो र वैज्ञानिकहरूले खोजनीति गर्न थाले। तब तिनीहरूले यो घोषणा गरे, अब मानवताको लागि एकमात्र आशा बाँकी रहेको छ। यदि हामी यस भाइरसको विरुद्धमा बलियो प्रतिरोधक क्षमता भएको कोही व्यक्ति फेला पार्न सक्यौँ भने हामी उसको रगतलाई मानवताको लागि प्रतिजीवाणु बनाउन प्रयोग गर्न सक्छौँ। यही मात्र आश बाँकी रहेको छ। यस्तो घोषणा सुनेर हरेक राष्ट्रहरू पागल जस्तै भए। तिनीहरूले भाइरसको रोक्न क्षमता भएको व्यक्तिलाई खोज्न सुरु गरे। संक्रमित नभएका मानिसहरू आफ्नो रगतमा त्यस भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता छ कि छैन भनी जाँच गर्न अस्पताल र स्वास्थ्य केन्द्रहरूमा गएर रगत परीक्षण गराउन थाले। तर महिनौ बितिसक्दा पनि यो भाइरसलाई रोक्न सक्ने प्रतिरोधात्मक क्षमता भएको मानिस देखा परेन। राष्ट्रपतिहरू, प्रसारकहरू र प्रधानमन्त्रीहरूले रेडियो टेलिभिजनमा अनुरोध गर्न थाले, संक्रमित नभएका मानिसहरूलाई छिटोभन्दा छिटो स्वास्थ्य केन्द्रमा गएर परीक्षण गर्न भनियो। यो सबै कुराहरूको बीचमा हरेक दिन मृत्युको सङ्ख्यामा वृद्धि हुँदै गयो। जसरी प्राचीन दिनमा सर्पको टोकाइहरूबाट इजरायलीहरूको मृत्यु हुँदै थियो र मृतकको सङ्ख्यामा वृद्धि हुँदै थियो, त्यसरी नै मुर्दा घरहरूमा लासहरू जम्मा हुँदै थिए, किनभने ती लासहरू हटाउन सकिएको थिएन। अस्पतालहरू बिरामीहरूले यसरी भरिएका थिए कि यहाँसम्म कि पार्किङ क्षेत्रहरू पनि भरिएका थिए। मानिसहरू त्रसित भए र धेरैको निराशापूर्ण विलापको आवाज आउँदै थियो। त्यही समयमा ती दुई व्यक्तिहरू, बुबा र छोरा, जो गाउँमा बसोबास गर्दथे, तिनीहरू नजिकैको स्वास्थ्य केन्द्रमा गएर परीक्षण गराए र रगत परीक्षणले के देखायो त? रगत परीक्षणको नतिजा बाहिर आयो। नतिजा आउन साथ प्रहरी र चिकित्सकहरूको टोली छोराको रगतमा शक्तिशाली प्रतिरोधात्मक तत्त्व भेटिएको छ भनेर बुबा र छोराको घरमा दौडिए। तिनीहरूले भने, तपाईँको छोराको रगतमा शक्तिशाली प्रतिरोधात्मक तत्त्व भेटिएको छ। वैज्ञानिकहरूको भनाइ तपाईँ अनुसार तपाईँको छोराको रगतलाई प्रयोग गरेर तिनीहरूले यस महामारीको उपचार गर्न सक्ने प्रतिजीवाणु बनाउन सक्छन्। यस पृथ्वीको लागि तपाईँको छोरा एउटा मात्र आशा हो।
तपाईँको छोराको रगत बिना सम्पूर्ण पृथ्वी विनाशको कगारमा छ। तर यहाँ एउटा समस्या छ। हामीलाई तपाईँको छोराको शरीरमा भएको सम्पूर्ण रगतको आवश्यकता परेको छ। हामीसँग अर्को कुनै उपाय छैन। केवल तपाईँको छोराको सबै रगत निकालेर मात्र हामी यस पृथ्वीको सबै मानिसहरूलाई बचाउन सक्छौँ। कृपया हामीलाई मद्दत गर्नुहोस्। तपाईँको छोराको रगत यस पृथ्वीको एकमात्र आशा हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ती बुवा र छोराले कस्तो महसुस गरे होलान्? उनीहरू गहिरो सोचमा परे। तथापि वैज्ञानिक र डाक्टरहरू हरेक दिन उनीहरूको घरमा आएर सहयोगको निम्ति बिन्ती गर्न थाले। बुबाले निरन्तर आँसु झार्दै आफ्नो छोरालाई हेर्थे। छोराले आफ्नो बुबालाई हेर्दै भन्छन्, बुबा, यदि मैले यो जिम्मेवारीबाट भागेँ भने सारा पृथ्वी विनाश हुनेछ। म यो जिम्मेवारीबाट भाग्न सक्दिनँ, यसकारण म आफ्नो सम्पूर्ण रगत मानिसहरूको निम्ति दिनेछु। आफ्नो छोराको कुरा सुनेर बुबाले आँसु झार्दै आफ्नो स्वीकृति दिए। स्वीकृति पाउन साथ तुरुन्तै एम्बुलेन्स आयो र छोरालाई अस्पताल पुर्याइयो। छोरालाई सिधै उपचार कक्षमा लगियो, जहाँ घन्टौँसम्म उसको रगत निकालियो। छोरालाई पूर्ण रूपमा बन्द गरिएको जीवाणुरहित कक्षमा लगियो। त्यस शक्तिशाली प्रतिरोधात्मक तत्त्व खोजी गरिएको समाचारलाई प्रचार गरियो। समाचार पत्रहरू र इन्टरनेटले त्यस सङ्क्रमणको उपचार भेटिएको समाचारलाई सारा संसारमा फैलाए। मानिसहरूले के गरे? तिनीहरूले खुसियाली मनाए। न्युयोर्क, सियोल र बेजिङ जस्ता ठूला सहरहरूको चोकमा पट्काहरू पट्काइए। मानिसहरूले अतिसबाजी गरे। हरेक मण्डलीमा धन्यवाद ज्ञापनको आराधना गरियो। मानिसहरूमा खुसियाली छायो र तिनीहरूको मुहारमा मुस्कान छायो। केही समयपछि एक सरकारी अधिकारीले बुबालाई सम्मान गर्ने घोषणा गरे। सरकारले अन्त्येष्टिको सम्पूर्ण खर्च बिहोर्ने निर्णयको साथ बुबालाई धन्यवाद पत्र पठायो। छोराको बलिदानको सम्मानमा विशाल ओलम्पिक स्टेडियममा अन्त्येष्टि गर्ने निर्णय गरियो। आफ्नो छोराको अन्त्येष्टि कार्यक्रममा उसको बलिदानलाई सम्मान दिन र धन्यवाद दिनको लागि ठूलो भिड आउने अपेक्षा गरेका थिए। उनले सोचेका थिए कि मानिसहरू अन्त्येष्टि स्थलको बाहिर लामबद्ध हुनेछन्। उनले आशा गरेका थिए कि मानिसहरूका आँसुका साथ आएर उनलाई धन्यवाद दिनेछन् र भन्नेछन्, हामी तपाईँको छोरालाई सधैँ सम्झनेछौँ। तर जब अन्त्येष्टिको कार्यक्रमको समय आयो र अन्त्येष्टि स्थलको ढोका खोलियो, त्यसपछि केही अनौठो भयो। कोही पनि ढोकामा आएनन्। ढोकामा कसैले मुस्किलले खोल्यो। यद्यपि केही मानिसहरू जो संयोगवश त्यहाँबाट जाँदै थिए तिनीहरू आए र श्रद्धाञ्जली चढाएर हिँडिहाले। जब आफ्नो छोराको शव पेटिकालाई खाली अन्त्येष्टि स्थलमा देखे तब बुबाले कस्तो महसुस गरे होलान्? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, किन मानिसहरू अन्त्येष्टि कार्यक्रममा आएनन्? किनभने मानिसहरूले बिर्सिसकेका थिए र आफ्नो दैनिक जीवनमा फर्केका थिए। विद्यार्थीहरू विद्यालय गए, व्यापारीहरू बजार गए, कार्यालयका कर्मचारीहरू काममा गए, युवाहरू विवाहबारीमा व्यस्त थिए। सबैजना आफ्नो काममा व्यस्त थिए र छोराको अन्त्येष्टिमा जान सकेनन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रुसमा बगेको रगतप्रति मानिसहरूको प्रतिक्रिया यही हो। क्रुसमा भएको मृत्यु र बलिदानप्रति मानिसहरूको भावना यही हो। यदि मानिसहरूले ख्रीष्टको बलिदानको महत्त्वलाई स्वीकार गर्दैनन् भने यसले पूर्ण निराशा र विनाशमा पुर्याउँछ र यसमा उदासीनता पनि जोडिएको हुन्छ। धेरैले परमेश्वरमा विश्वास गर्छौँ भन्छन्, तर तिनीहरूले ख्रीष्टको रगत र बलिदानको महत्त्वलाई बुझेका हुँदैनन्। तिनीहरूले यसको बारेमा सोचेका हुँदैनन्। ख्रीष्टको रगत हाम्रो विश्वासको केन्द्र हो, तर मानिसहरूले यसको महत्त्वलाई प्राय बिर्सन्छन्। मत्ती 22 अध्यायको 2-6 भनिएको छ, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्नो नोकरहरूलाई पठाए, तर तिनीहरूले आउन मन गरेनन्। क्रुसमा बगेको रगतद्वारा विवाहको करार पूरा भएको छ, सबैलाई निम्तो दिएको छ र तिनीहरू आउन चाहेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरा भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। परमेश्वरको पुत्रले आफ्नो रगत बगाउनु भएको थियो र मर्नु भएको थियो। मुक्तिको लागि चाहिने सबै कुराहरू तयार पारिएका थिए। परमेश्वरको रगतद्वारा जो कोहीले पनि आफ्नो पापहरूबाट क्षमा पाउने थियो र निको हुने थियो। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतीबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकीले चाहिँ तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँले बुझ्दै हुनुहुन्छ यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? परमेश्वरको अवतार, मृत्यु र बलिदानको लागि कसैले पनि आभार व्यक्त गरेनन्।
परमेश्वरको पुत्रको मृत्यु भएको थियो, तर सबै आफ्नो खेत र व्यवसायमा गएका थिए। तिनीहरूले ख्रीष्टको अन्त्येष्टिमा आमन्त्रण गर्ने सेवकहरूलाई सताए र मारे। यो कसरी हुन सक्छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सारा पृथ्वी पापको भाइरसले संक्रमित भएको छ। पापको विषको कारण सबैजना मर्नुपर्नेछ। यस विषको एकमात्र दबाई परमेश्वरको पुत्रको रगत हो। यसकारण उहाँले क्रुसमा आफ्नो सबै रगत बगाउनुभयो, तर मानिसहरूको व्यवहार एकदमै अलग थियो। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। पापको विषले संक्रमित भएपछि मानिसहरूमा आउने लक्षणहरू के के हुन्? यी लक्षणहरू चाहिँ यस प्रकारका छन्। तिनीहरूले उहाँको प्रेम र बलिदानलाई मनमा लिँदैनन्। तिनीहरू पाप र अनाज्ञाकारिताद्वारा उहाँबाट टाढा हुन्छन्। यद्यपि तिनीहरूको मन स्वार्थ र लोभले भरिएको भए पनि तिनीहरूले ती कुराहरूलाई तिनीहरूको मनबाट टाढा राख्न सक्दैनन्। तिनीहरू घमण्ड र स्वार्थमा बाँच्छन् र आत्मिक रूपमा सुस्त बन्दछन्। म पनि लक्षणहरूबाट लामो समयसम्म पीडित भएको छु। म विश्वासयोग्य बन्नको लागि कडा मेहनत गरेँ, सङ्घर्ष गरेँ र आफूलाई समर्पित गरेँ, तर म विश्वासको सारलाई चुकेँ। मैले परमेश्वरको रगत र बलिदान कति मूल्यवान छ भनेर थाहा पाइनँ। मैले ध्यानपूर्वक बाइबल पढेँ, तर म क्रुसको प्रेम र बलिदानलाई हृदयमा लिन सकिनँ। यद्यपि परमेश्वर र उहाँको पुत्रले ठूलो मूल्य चुकाउनु भयो, तापनि मैले यसमा ध्यान दिन सकिनँ। यो अवस्थामा मेरो विश्वास शक्तिहीन थियो र मसँग कृतज्ञता, खुसी र वफादारीको कमी थियो। यसबारे सोच्नुहोस्, यदि हामी मध्ये कुनैले एकले आफ्नो छोरालाई गुमाएको भए हामीले त्यस व्यक्तिप्रति कस्तो व्यवहार गर्थ्यौँ होला? हामी उनलाई सान्त्वना दिने थियौँ होला, अँगालो हाल्ने थियौँ होला र उनीसँगै आँसु बगाउने थियौँ होला। परमेश्वरले आफ्नो पुत्रलाई गुमाउनु भएको थियो। उहाँले आफ्नो पुत्रलाई हाम्रो लागि रगत बगाउन र मर्न दिनुभयो। त्यसो भए हामी परमेश्वरलाई सान्त्वना किन दिँदैनौँ? उहाँलाई किन अँगाल्दैनौँ? कृतज्ञताको आँसु किन बगाउँदैनौँ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वासको सार क्रुसको रगत हो। हाम्रो लागि आफ्नो रगत बगाउने ख्रीष्टको प्रेम र बलिदान नै यसको केन्द्र हो। जब हामी यस सारमा गहिराईमा जान्छौँ, तब हामी शक्तिशाली विश्वासमा प्रवेश गर्न सक्छौँ। आज धेरै मानिसहरूले ख्रीष्टको मृत्युको बारेमा यति सजिलै पढ्छन्, मानौ कि तिनीहरूले उपन्यास पढिरहेका छन्। बिना सोच विचार गरी उनीहरूले भन्छन्, प्रभु क्रुसमा मर्नुभयो, हलेलुया, परमप्रभुको प्रशंसा गरौँ। खुट्टा हल्लाउँदै, खैजडी बजाउँदै र नाच्दै केहीले क्रुसको बारेमा गाइरहेका हुन्छन्। यो कसरी हुन सक्छ? जब मण्डलीका एक सदस्यको बालबच्चाको मृत्यु हुन्छ, हामी गहिरो दुःखमा महसुस गर्छौँ र आँसु बगाउँछौँ। तर जब परमेश्वरको पुत्रको लागि हाम्रो लागि मर्नुभयो, त्यति बेला किन कुनै ग्लानि बोध वा कृतज्ञताको अनुभव हुँदैन? के यो अचम्म लाग्दो कुरा होइन र? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विश्वासको सारमा गहिराईमा जानुपर्छ। हामीले ख्रीष्टको मृत्युको सन्देशमा ध्यानपूर्वक विचार गर्नुपर्छ। त्यसपछि मात्र हामी पापको विषलाई निको पार्न शक्तिशाली औषधि पाउन सक्छौँ। ख्रीष्टको क्रुसको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको अन्तिम 3 घण्टा हो। मत्तीको पुस्तक 27 अध्यायको 45-46 यसो भनिएको छ, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। मध्याह्नको 12 बजे, जो दिनको सबैभन्दा गर्मी समय हो, त्यस 12 बजेदेखि अपराह्नको 3 बजे, यानि ती 3 घण्टा क्रुसको चारैतिर गहिरो अन्धकार छाएको थियो। किन अन्धकार छायो? 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशूले क्रुसमा मर्नुभन्दा अगाडि उहाँले सबैभन्दा गहिरो रूपमा के महसुस गर्नुभयो? उहाँले डर महसुस गर्नुभयो। येशू परमेश्वरबाट त्यागिने डरले थिचिनु भएको थियो। इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले किन मलाई त्याग्नु भएको छ? म तपाईँहरूलाई सोध्न चाहन्छु, किन येशूलाई क्रुसमा यति ठूलो डरले पिरलियो? पापको ज्यालामा दोस्रो मृत्यु हो। येशूले हाम्रो पापहरूको मूल्य तिर्नु भएको थियो, तर त्यो मूल्य के हो? दोस्रो मृत्यु, दुष्टहरूको लागि नरकमा अनन्त सजाय। यसै कारणले गर्दा येशूलाई डरले थिचेको थियो। येशू संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा हुनुहुन्छ। हामीले गरेका सबै पापहरू उहाँले बोक्नुभयो र त्यसको भारले उहाँ दबिनुभयो। उहाँलाई यति धेरै भार परेको थियो कि उहाँले परमेश्वरको उपस्थिति महसुस गर्न सक्नु भएन। यसकारण उहाँले यी शब्दहरू उच्चारण गर्नुभयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँले येशूको क्रन्दनको गहिराईलाई बुझ्नु भएको छ? जब तपाईँले त्यसलाई बुझ्नुहुनेछ, तब तपाईँ घुँडा टेक्नुहुनेछ। परमेश्वरप्रति तपाईँको हृदय कृतज्ञता र वफादारिताले भरिनेछ। तपाईँले यी शब्दहरू उच्चारण गर्नुहुनेछ। धन्यवाद परमेश्वर पिता, तपाईँको प्रेम, बलिदान र अनुग्रहलाई म कसरी तिर्न सक्छु? तपाईँको वचन भन्नुहोस्, म केही पनि गर्न तयार छु, म यहाँ छु। त्यो व्यक्तिको हृदयको अवस्था हो जसले क्रुसको रगतबाट पापको विरुद्ध ओखती प्राप्त गरेको छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। परमेश्वरको पुत्र किन पृथ्वीमा आउनुभयो? उहाँले किन क्रुसमा मर्ने निर्णय गर्नुभयो? सुरुवात परमेश्वर र पुत्रबीच एउटा संवाद भएको थियो र सहमति भएको थियो। यो संवाद यस प्रकारको थियो। परमेश्वर, मेरो पुत्र, शैतानले पृथ्वी कब्जा गर्ने कोसिस गर्दैछ। मानिसहरू शैतानको प्रलोभन र पापको सामना गर्न पूर्ण रूपमा असहाय छन्। शैतान अब माग गर्दैछ कि जसले पाप गरे तिनीहरूले नाश हुनुपर्छ। पृथ्वीका ती दुखी आत्माहरूको लागि हामी के गर्न सक्छौँ? ख्रिस्ट पिता, तिनीहरूलाई विनाशको बाटोमा अघि बढ्नबाट रोक्न म मेरो सम्पूर्ण आत्मालाई अर्पण गर्न चाहन्छु। म पूर्ण रूपमा जिम्मेवारी लिनेछु। म तिनीहरूको पापहरूको सम्पूर्ण मोल तिर्न तयार छु। म तपाईँको न्यायलाई पूर्ण रूपमा सन्तुष्ट पार्नेछु। त्यसैले मानिसहरूले गरेको सबै पापहरूको लागि मलाई जिम्मेवार ठहराउनुहोस्। तिनीहरूको सबै पापहरूको भुक्तानीको माग तिनीहरूबाट होइन, तर मबाट गर्नुहोस्। मानव जातिको एक मात्र आशा यही हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँलाई ख्रिस्टको बलिदान र अनुग्रहलाई देख्नुभएको छ? उहाँको बलिदान र मृत्युको कारणले हामीसँग आशा छ। पापको विरुद्धमा उपाय क्रुसमा प्रदान गरिएको थियो। यसबारे हामी के गर्न सक्छौँ? हरेक दिन हामी क्रुसमा जानुपर्छ र पापको विरुद्ध दिएको दबाई प्राप्त गर्नुपर्छ। कस्तो प्रकारको ओखती? क्षमा, कृतज्ञता, भय, वफादारिता, खुसी, ती सबै कुराहरू हुन् जुन हामीलाई चाहिन्छ। ख्रिस्ट पिता, म तपाईँको न्यायको अगाडि मानव पीडाको पूर्ण मूल्य तिर्नेछु। म कुनै पनि कुरा अनुत्तरित छोड्दिनँ। म पृथ्वीमा जानेछु, आज्ञाकारी जीवन बिताउनेछु र क्रुसमा म सबै पापहरूको लागि पूर्ण दण्ड भोग्नेछु। जब हामी प्रभुको प्रेम र बलिदानलाई बुझ्छौँ, अद्भुत चङ्गाईले हामीभित्र स्थान लिन्छौँ, सबै कुरा सम्भव हुन्छ। परमेश्वर, मेरा पुत्र, पापको मूल्य तिर्न कहिले सजिलो छैन। कसैले पनि पाप बाँकी रहनु हुँदैन। मेरो पुत्र, तिमीले मेरो न्याय कम हुने आशा राख्नु हुँदैन। तिमीले मानिसहरूले गरेको सबै पापहरू सहनै पर्छ र तिमीले पापको विरुद्ध पोखिएको मेरो श्राप र क्रोध कम हुने आशा राख्नु हुँदैन। तिमी आफै यो चक्कीमा एक्लै हिँड्नुपर्छ। मानिसलाई बचाउन तिमीले आफ्नो रगत बगाउनुपर्छ र मर्नुपर्छ। तिमी एक्लै क्रुसमा झुन्डिनुपर्छ। जब तिमी आफ्नो रगत बगाउँछौ र मर्नेछौ, म वा स्वर्गदूतहरूले तिमीहरूलाई सहयोग गर्न सक्दैनौ। मेरा पुत्र, तिमी क्रुसमा झुन्डिने क्रममा मेरो न्याय बग्नेछ। भयानक डर र पीडाले तिम्रो आत्मालाई घेर्नेछ। के तिमी यसलाई स्वीकार गर्न सक्छौ? ख्रिस्टले कस्तो प्रतिक्रिया दिनुभयो? ख्रिस्टको, पिता, म यो काम गर्नेछु। यदि मानव जातिलाई बचाउन सकिन्छ भने म पापको सम्पूर्ण मोल तिर्नेछु। यदि म मानिसलाई बचाएर स्वर्गमा लैजान सक्छु भने म पृथ्वीमा आउनेछु र शैतान र मानिसले मलाई व्यवस्था गरे तापनि, मलाई पिटे पनि वा अपमान गरे तापनि म पृथ्वीमा आउनेछु। पिता, मलाई कलवारीको क्रुसमा पठाउनुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर र ख्रिस्टको प्रेम यही हो। यो अनुग्रह हो। हरेक दिन हामीले प्रभु कहाँ आउनुपर्छ र स्वीकार गर्नुपर्छ। धन्यवाद, म सदैव तपाईँको अनुग्रह सम्झनेछु। प्रभु जसले क्रुसमा आफ्नो रगत बगाउनु भएको छ, उहाँले भन्नुहुन्छ, यदि तपाईँले मेरो आज्ञा पालन गर्नुहुन्छ भने तपाईँ मेरो साथी हुनुहुन्छ। हामीले त्यसको जवाफ कसरी दिनुपर्छ? युगो युगको चाहना पृष्ठ नम्बर 760 यसो लेखिएको छ, सारा स्वर्गले क्रुसमा झुन्डिरहनु भएको ख्रिस्टलाई दुःख र चकित भएर हेरिरहेको थियो, जसले घायल कन्सिरीबाट रगत बगिरहेको थियो र निधारबाट रगतसँग मिलेको पसिना थोपा थोपा बनी चुहिरहेको थियो। उहाँको हात र खुट्टाबाट बगेको रगत क्रुसलाई खडा गर्न खनिएका ढुङ्गाहरूमा टप्किरहेको थियो। उहाँको शरीरको वजनले हातमा ठोकिएको किलाले पारेको घाउलाई गहिरो र फराकिलो पार्दै थियो। जब क्रुसलाई गोलगथाको चट्टानमा उठाइएको थियो, येशूको शरीर झुकेको थियो र उहाँको हात र खुट्टामा ठोकिएको किलाहरूले गहिरो घाउ बनाएको थियो। संसारको पापको भारको बोझको तल प्रभुको आत्माले पीडा पाउनुभयो। उहाँको सास बिस्तारै कठिन र तीव्र हुँदै गयो। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, यो कुरालाई नबिर्सनुहोस्। उहाँले भोग्नुभएको पीडा केवल शारीरिक थिएन। सबैभन्दा भयानक कष्ट उहाँको आत्मामा थियो। सम्पूर्ण मानवताको पापले येशूको विवेकलाई थिच्यो।
उहाँले क्रुसमा झुन्डिएर सास लिन तडपिनुभयो। मध्याह्न 12 बजेदेखि अपराह्न 3 बजेसम्म 3 घन्टासम्म उहाँ त्यहाँ झुन्डिनु भएको थियो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? प्रिय दाजुभाइ र दिदीबहिनीहरू, प्रभुले क्रुसमा शारीरिक पीडा, आत्मिक पीडा र विवेकको पीडा सहनुभयो। उहाँले हामी सबैको पापको कारणले यी अत्याधिक दुःखहरू सहनुभयो। हामी कसरी कहिले येशूको प्रेम र बलिदानलाई बिर्सन सक्छौँ? भयानक पीडाको बीचमा ख्रीष्टले यो प्रार्थना गर्नुभयो, तब सारा स्वर्ग चकित भयो। हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। लुकाको पुस्तक 23 अध्यायको 34 पद। त्यस समय सारा स्वर्ग आश्चर्य र भयले भरिएको थियो। कस्तो अचम्मको प्रेम, कति महान हृदय! यस्तो प्रेम र अनुग्रहलाई हामीले कसरी स्वीकार गर्ने? तर त्यहाँ परमेश्वरको प्रतिरूपमा बनेका मानिसहरू थिए, जसले उहाँको एकमात्र पुत्रको जीवनलाई समाप्त गर्न मिलेर प्रयास गर्दै थिए। यो स्वर्गीय ब्रह्माण्डको लागि कस्तो दृष्टि थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, 2000 वर्ष अघि येशूलाई क्रुसमा चढाउने नेतृत्व गर्ने केवल यहुदीहरू मात्र थिए होला नि त? होइन, आज पनि धेरै मानिसहरू दैनिक रूपमा आफ्नो हृदयमा येशूलाई क्रुसमा ठोकिरहेका छन्। तिनीहरू येशूको मृत्युलाई व्यवस्था गर्छन्, त्यसबाट टाढा जान्छन् र त्यसलाई खारेज गर्छन्। तिनीहरूले प्रभुको दुःख र बलिदानलाई बिर्सन्छन् र बरु आफ्नै पीडा, दुःख र असन्तोषलाई मात्र ध्यान दिन्छन्। क्रुसको रगत, प्रेम र बलिदान नबुझी मानिसहरू कृतज्ञ जनावर झैँ बाँचिरहेका छन्। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, येशूको मृत्यु र बलिदानलाई हल्का रूपमा लिनु हुँदैन। लुकाको पुस्तक 23 अध्यायको 44 देखि 46 यसो लेखिएको छ, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। अन्धकारले येशूको क्रुसलाई ढाकेको थियो। 3 बजेसम्म, 3 घन्टासम्म अन्धकारले क्रुसलाई ढाकेको थियो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पनेछु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। मध्याह्नदेखि 3 बजेसम्म अन्धकारले क्रुसलाई किन ढाक्यो? स्वर्गदूतहरूले उद्धारकर्ताको निराशजनक पीडालाई आश्चर्यका साथ हेर्दै थिए। सम्पूर्ण मानव जातिको पापहरू येशूमा राखिएको बेला उहाँले वर्णन नसकिने दुःख र तनाव महसुस हुन्थ्यो। पापको भार बोक्दै उहाँले पहिलो पटक परमेश्वरबाट अलगावको अनुभव गर्नुभयो। स्वर्गीय सेनाले यस भयावह दृश्यबाट आफ्नो मुहारलाई ढाके। निर्जीव प्रकृतिले पनि आफ्नो अपमानित र बलि हुनुहुने सृष्टिकर्तालाई सहानुभूतिको साथ हेरिरह्यो। सूर्यले यस भयावह दृश्यलाई हेर्न चाहेन। मध्याह्नको सूर्य जसले संसारलाई उज्यालो बनाएको थियो, अचानक हराएको जस्तो महसुस भयो। निर्जीव शवलाई ढाक्ने कात्रोले जस्तै अन्धकारले क्रुसलाई ढाकेको थियो। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। यो अन्धकार ग्रहण वा अन्य कुनै प्राकृतिक कारणले आएको थिएन। चन्द्रमा वा तारा बिना मध्यरात जस्तै गहिरो अन्धकार बनेको थियो। यो परमेश्वरले दिनुभएको आश्चर्यजनक गवाही थियो, जसद्वारा भविष्यका पुस्ताहरूको विश्वासलाई पुष्टि गर्न सकिन्थ्यो। परमेश्वर आफ्नो पुत्रसँग क्रुसमा उहाँको मृत्युसम्म पनि हुनुहुन्थ्यो, तर उहाँको महिमा अन्धकारले ढाकिएको थियो। यदि उहाँको महिमा प्रकट भएको भए त्यहाँ रहेका सबै नाश हुने थिए। त्यसैले मानव जातिले प्रभुलाई क्रुसमा ठोक्न पाउने अनुमति दिनको लागि अन्धकारले उहाँको उपस्थिति छोपेको थियो। यो सम्भव बनाउन 3 घण्टाको अन्धकार लागेको थियो। यस गहिरो अन्धकारमा परमेश्वरको उपस्थिति लुकेको थियो। उहाँले अन्धकारलाई आफ्नो आश्रय बनाउनु भयो र मानवीय नजरबाट आफ्नो महिमालाई लुकाउनु भयो। परमेश्वर उहाँको पवित्र स्वर्गदूतहरूको क्रुसको नजिक हुनुहुन्थ्यो। पिता आफ्नो पुत्रसँग हुनुहुन्थ्यो, यद्यपि उहाँको उपस्थिति प्रकट भएको थिएन। परमेश्वर र स्वर्गदूतहरूले मानिसहरूले प्रभुलाई मार्ने प्रक्रिया पूरा गरेको हेर्दै हुनुहुन्थ्यो। ख्रीष्टले पापको सम्पूर्ण भार बोक्नु पर्यो र प्रायश्चित पूरा गर्न आफ्नो रगतको अन्तिम थोपासम्म बगाउनु पर्यो। यदि बादलमा उहाँको महिमा प्रकट भएको भए त्यहाँ हुने हरेक मानिस नाश हुने थिए। त्यस भयावह घडीमा ख्रीष्टले आफ्नो पिताको उपस्थितिबाट आउने सान्त्वनालाई महसुस गर्नु भएन। त्यस चक्कीमा उहाँ एक्लै हुनुहुन्थ्यो र त्यहाँ हुने मानिसहरूमध्ये कोही पनि उहाँको साथमा थिएनन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक पटक जब म यी वचनहरू पढ्छु तब मेरो मन दुख्छ। के तपाईँलाई उहाँको क्रुसको सम्झना छ र उहाँको पीडामा सहभागी हुनुहुन्छ? यस प्रकारको विश्वास बिना हामी पापमा पर्छौँ र शैतानले सजिलै हाम्रो नियन्त्रण लिन्छ। यसलाई त्यस अन्धकारको गहिराईमा पिताले आफ्नो पुत्रको मानवीय पीडालाई लुकाउनुभयो।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँले बुझ्नुभयो कि परमेश्वरले क्रुसलाई 3 घन्टा गहिरो अन्धकारले किन ढाक्नुभयो? क्रुसमा ती अन्तिम 3 घन्टा थिए जब प्रभुले एक्लै पीडाको सम्पूर्ण भार बोक्नुभयो। क्रुसमा ती 3 घन्टा पीडा र बलिदान अत्यन्त महत्त्वपूर्ण छन्। जब हामी साँच्चै बुझ्छौँ कि के भएको थियो, तपाईँ र म निश्चित रूपमा पश्चाताप गर्नेछौँ, नयाँ रूपमा जन्मनेछौँ र रूपान्तरण हुनेछौँ। अब उपरान्त हामी पापमा जिद्दी भएर बस्न सक्दैनौँ। अनाज्ञाकारिता असम्भव हुन्छ। युगयुगको चाहना पृष्ठ नम्बर 752 र 753 यसो लेखिएको छ। अब महिमाको परमेश्वर सारा मानव जातिको पापको मोल बनेर बलि हुनुभयो। सबै कुरा अन्धकारले ढाकिएको थियो। आफूलाई दबाउने मृत्युप्रति उहाँ डराउनु भएन। त्यो क्रुसको पीडा र अपमान होइन जसले उहाँलाई वर्णन गर्न नसकिने पीडा दिन्छ। प्रभुको पीडा के थियो? यी मानिसहरूले पापलाई हल्का रूपमा लिएको, अनाज्ञाकारितालाई चिन्नु र स्वाभाविक कुरा मान्नुको पीडा थियो। यसले उहाँलाई ठूलो दुःखमा पार्यो। ख्रिस्टले मानवीय हृदयमा पापको पकडको गहिराईलाई देख्नुभयो। एकदम थोरै मानिसहरू यसको शक्तिबाट आफूलाई बाहिर निकाल्न चाहन्छन् भन्ने कुरालाई पनि देख्नुभयो। उहाँलाई थाहा थियो कि परमेश्वरको सहयोग बिना मानवता विनाशतर्फ अगाडि बढ्नेछ र उहाँले धेरै मानिसहरूलाई पीडित देख्नुभयो, जबकि तिनीहरूको पहुँचमा प्रशस्त मद्दत थियो। क्रुस उठाइएको बेलामा पनि प्रभुले थाहा पाउनुभयो कि अधिकांश मानिसहरू पापलाई समातेर विनाश हुनेछन्। तैपनि उहाँले क्रुसको कष्टबाट पछाडि हट्नु भएन। किन? किनकि उहाँले देख्नुभयो कि थोरै मानिसहरू क्रुसको रगतबाट क्षमा पाउनेछन् र पापबाट टाढा हुनेछन्। यसैले उहाँको पीडाको बाटोमा अघि बढिरहनुभयो। प्रिय विश्वासीहरू, हामीले प्रभुको प्रेम र बलिदानलाई कहिले बिर्सनु हुँदैन। यसबाट नै पापलाई जित्ने शक्ति आउँछ। हामी सबैको पाप ख्रिस्टमाथि हाम्रो सट्टामा हाम्रो सुनिश्चितकर्ताको रूपमा राखिएको छ। हामीलाई व्यवस्थाको दोषबाट बचाउनको लागि उहाँ अपराधीको रूपमा गनिनुभयो। आदमको हरेक सन्तानको पापको दोष उहाँको हृदयमा बोझको रूपमा दबिएको थियो। पापको विरुद्ध परमेश्वरको क्रोध, पापको कारण प्रकट भएको उहाँको असन्तुष्टिले उहाँको पुत्रको आत्मालाई भयभीत पारेको थियो। उहाँले बोक्नुभएको पापको गहिरो बोझको कारण उहाँले आफ्नो पिताको प्रेमिलो मुहारलाई उहाँले देख्नु सक्नु भएन। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, जब येशूले परमेश्वरको अनुहार हेर्न र उहाँको उपस्थिति महसुस गर्न सक्नु भएन, उहाँको हृदयमा ठूलो पीडा भयो र उहाँको आत्मालाई दुःखले दबायो, यति धेरै कि उहाँले शारीरिक पीडा प्राय महसुस गर्नु भएन। शैतानले आफ्नो भयानक प्रलोभनले येशूको मुटुमा पीडा पुर्यायो। येशूसँग 3 दिनपछि पुनरुत्थान हुने कुनै आशा थिएन। त्यसको कारण के थियो त? मुक्तिदाताले चिहानको ढोकाबाट अगाडि देख्न सक्नु भएन। चिहानबाट विजेताको रूपमा उहाँले आगमन र पिताद्वारा उहाँको बलिदानको स्वीकृतिलाई आशले उहाँको सामु प्रस्तुत गरेन। उहाँलाई डर थियो कि पाप परमेश्वरको लागि यति अपमानजनक थियो कि उहाँहरूको बीच अलगाव अनन्तको लागि हुनेछ। ख्रिस्टले त्यो पीडालाई महसुस गर्नुभयो, जुन पीडा हरेक पापीले महसुस गर्नेछन् जब अनुग्रहले दोष जातिको लागि बिन्ती बन्द गर्नेछन्। पापको भार बोक्ने अनुभूति र मानवताको तर्फबाट पिताको क्रोधको सामना गर्नुपर्ने कारणले गर्दा येशूले भोग्नुभएको दुःख अत्यन्तै पीडादायक भयो, जसले परमेश्वरको पुत्रको हृदय टुक्रायो। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, पापले येशूबाट सबै आशा खोसेको थियो। उहाँले 3 दिनपछि पुनरुत्थानको भविष्यवाणीमा आश्वासन पनि लिन सक्नु भएन। तैपनि उहाँले तपाईँ र मलाई त्याग्नु भएन। उहाँले क्रुसको बाटो अन्तसम्म हिँड्नुभयो। किन? हामीप्रति प्रेमको कारण। प्रेमले उहाँलाई अर्को कुनै बाटो लिन दिएन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रभुको प्रेम र बलिदानलाई कहिले बिर्सनु हुँदैन। यदि हामी यसलाई बिर्सन्छौँ भने हामी विश्वासको सारमा प्रवेश गर्न सक्दैनौँ वा पापलाई जित्न सक्दैनौँ। कृतज्ञता, आनन्द र आशा बिना हामी साँघुरो बाटोमा हिँड्न सक्दैनौँ। जब हामी प्रभुको प्रेम र अनुग्रहलाई बुझ्छौँ तब कुनै पनि पाप रहँदैन जसलाई हामी जित्न सक्दैनौँ। कुनै पनि घृणा वा लोभ हुँदैन जसलाई हामी त्याग्न सक्दैनौँ। येशू पृथ्वीमा आउनुभएको भन्दा शताब्दीौँ पहिले नै क्रुसमा येशूले पाउनुहुने दुःखलाई सटिक रूपमा भविष्यवाणी गरिएको थियो। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 1 पद, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ अनि मेरो करुण क्रन्दनको शब्दहरूबाट त्यति टाढा? परमेश्वरद्वारा पूर्ण रूपमा त्यागिएको दुःखद अवस्था दुष्टहरूको पीडालाई येशूले क्रुसमा सहनु भएको थियो। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 16 पदमा यसो लेखिएको छ, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्। प्रभुलाई क्रुसमा घेरेका कुकुरहरू को हुन्? तिनीहरू दुष्टहरू हुन्। तिनीहरू ती मानिसहरू हुन् जसले उहाँको हात र खुट्टा छेडेका थिए। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 17 देखि 19 यसो लेखिएको छ, मानिसहरू दोष साथ मलाई एकटक लगाएर हेर्छन्, तिनीहरू मेरो वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरू चिट्ठा हाल्छन्। तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्, हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। परमेश्वर मलाई मद्दत गर्नुहोस्, मलाई नत्याग्नुहोस्। यी शब्दहरू क्रुसमा प्रभुको पुकार थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभुले यस्तो दुःख किन सहनुभयो? किनभने उहाँ हामीलाई बचाउन र स्वर्गमा पुर्याउन चाहनुहुन्छ। हामी यस्तो प्रेमबाट टाढा हुन सक्दैनौँ। यहाँ मेरो प्रश्न छ, प्रभु क्रुसबाट तल किन आउनु भएन? किन उहाँ अन्तिमसम्म क्रुसमा रहनुभयो र आफ्नो रगत बगाउनुभयो? यदि उहाँ बीचमा क्रुस त्यागेर तल आउनु भएको भए के हुन्थ्यो? उहाँले पीडाबाट जोगिन क्रुस त्याग्नु भएको भए एकजना व्यक्तिको पनि उद्धार हुने थिएन, सम्पूर्ण मानव जाति हराउने थियो। यसकारण परमेश्वरले क्रुसलाई अन्धकारले ढाक्नुभयो र रोमी सैनिकहरू र भिडलाई ख्रीष्टलाई क्रुसमा चढाउन अनुमति दिनुभयो। म फेरि सोध्न चाहन्छु, परमेश्वरले किन क्रुसलाई तबसम्म अन्धकारले ढाक्नुभयो जबसम्म उहाँको शरीरबाट रगत बगेको थियो र केवल उहाँ मात्र चक्कीमा एक्लै हिँड्नुभयो? जब उहाँले भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, किन तपाईँले मलाई त्याग्नुभयो? किन पिताले आफ्नो मुहार लुकाउनुभयो? यो तपाईँ र मेरो लागि थियो। उहाँले हामीलाई बचाउनको लागि यसो गर्नुभयो। उहाँले हामीलाई माया गर्नुहुन्छ, जसकारण उहाँले यसो गर्नुभयो, किनभने उहाँसँग अरू कुनै विकल्प थिएन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले प्रभुसँग स्पष्ट रूपमा स्वीकार गर्नुपर्छ, प्रभु हामी यहाँ छौँ। तपाईँले सहनुभएको पीडा, एक्लोपन र दुःखलाई हामी कहिले बिर्सने छैनौँ। हामी अन्तिमसम्म तपाईँलाई पछ्याउनेछौँ। हामी मृत्युसम्म तपाईँप्रति वफादार रहनेछौँ। चाहे जसले जेसुकै भने पनि हामी सत्यको पक्षमा उभिनेछौँ। यो नै साँचो विश्वास हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब तपाईँले परमेश्वरको प्रेम बुझ्नुहुन्छ, तपाईँले पापलाई छोड्नुहुन्छ। तपाईँ आज्ञा उल्लङ्घनको आत्मासँग बस्न सक्नुहुन्न। तपाईँको हृदय र व्यवहार पूर्ण रूपमा रूपान्तरण हुनेछ। जब तपाईँले क्रुसलाई बुझ्नुहुन्छ, तपाईँ आफै मात्रको लागि बाँच्न सक्नुहुन्न, आफ्नो आवश्यकता मात्र सोच्न सक्नुहुन्न। क्रुसले स्वार्थ र अहङ्कारलाई असम्भव बनाइदिन्छ। चुनिएको सन्देश भाग नम्बर 1 पृष्ठ नम्बर 389 यसो लेखिएको छ, जब हामी परमेश्वरको पापको खातिर भालाले छिडिएको ख्रीष्टलाई हेर्दछौँ, तब हामी यो कुरालाई बुझ्नेछौँ कि हामी परमेश्वरको व्यवस्थालाई भङ्ग गर्दै उहाँको अनुग्रहको अधीनमा रहन सक्दैनौँ। जब हामी क्रुसको प्रेम र बलिदानलाई देख्छौँ, तब हामीलाई पाप त्याग्न शक्तिशाली प्रेरणा महसुस हुन्छ। क्रुसको फेदीमा पाप टुट्छ र दुष्ट इच्छाहरू हराउँछन्। यो नै क्रुसको शक्ति हो। त्यो 3 घन्टाको लागि थियो। 3 घन्टा उहाँ क्रुसमा झुन्डनुभयो, आफ्नो रगत बगाउँदै र श्वास फेर्न सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। ती 3 घन्टामा मानव जातिको पापहरू परमेश्वरको पुत्रको आत्मामा राखिएको थियो र डर र पछुतोले काप्दै गर्दा उहाँले परमेश्वरको अनुहार देख्न सक्नु भएन। ती 3 घन्टामा जब उहाँ क्रुसमा झुन्डनु भएको थियो, उहाँले परमेश्वरको क्रोध र श्राप ग्रहण गर्नुभयो। यसकारण हामीलाई क्षमा र उद्धार प्राप्त गर्न सकेका छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँ कसरी बाँच्नुहुन्छ? गुनासो, असन्तोष र नकारात्मक शब्दहरू तपाईँको ओठबाट हराउनुपर्छ। तपाईँको प्रेम र प्रभुप्रति वफादारिता जोसले बाल्नुपर्छ। हामीले क्रुसको सुसमाचार फैलाउन सबै कुरा समर्पण गर्नुपर्छ। प्रिय विश्वासीहरू, यदि तपाईँ यसरी बाँच्नुभयो र आफ्नो जीवनको अन्त्यमा चिहानमा गइहाल्नुभयो भने के तपाईँ शान्त महसुस गर्नुहुन्न र? हामी कसरी मनतातो रहन सक्छौँ? सक्दैनौँ। हामीले आफ्नो जीवन प्रभुलाई दिनुपर्छ र कृतज्ञता र वफादारिताको साथ विश्वासको बाटोमा हिँड्नुपर्छ। परमेश्वरले 33.5 वर्षसम्म आफ्नो पुत्रलाई गरिबी, सतावट र अपमानमा बाँचेको हेर्नुभयो। उहाँले आफ्नो पुत्रलाई किराभन्दा पनि तल्लो मानिसहरूबाट घृणित र तिरस्कृत भएको देख्नुभयो र परमेश्वरले त्यो अन्तिम 3 घन्टा आफ्नो पुत्रलाई रगतले भरिएको र क्रुसमा पीडामा मरेको अवस्थामा हेर्नुभयो। उहाँले परमेश्वरको पुत्र जो सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई 3 घन्टासम्म अपमानित र नग्न अवस्थामा देख्नुभयो। उहाँलाई ती व्यक्तिहरूलाई एकै सासमा नष्ट गरेर ख्रीष्टलाई बचाउने तीव्र इच्छा कतिको भयो होला।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईहरूले परमेश्वरको प्रेम, धैर्यता र पीडालाई देख्न सक्नुहुन्छ? अब पाप, अनाज्ञाकारिता र जिद्दीपन छोडिदिनुहोस्। जसले परमेश्वरले गरेको निर्णय बुझ्दछ, उसले त्यस्तो जीवन बिताउन सक्दैन। कृपया यो कुरा हामी सुनौ। युगयुगको चाहना भन्ने पुस्तक पृष्ठ नम्बर 755 756मा यसो लेखिएको छ, हाम्रो निम्ति नै ख्रिस्टले ग्लानि बोधको बोझलाई बोक्न तयार हुनुभयो। हाम्रो लागि नै उहाँले मृत्युको राज्यलाई हराउनुभयो र स्वर्गको ढोका खोल्नुभयो। उहाँ जस्तै क्रोधित छालहरूलाई शान्त पार्नुभयो र फिजले ढाकेको छालहरूलाई हिँड्नुभयो। उहाँ जस्तै दुष्ट आत्माहरूलाई काप्न र रोगलाई भाग्न बाध्य पार्नुभयो। उहाँ जस्तै दृष्टिविहीनहरूको आँखा खोल्नुभयो र मृतकहरूलाई फेरि जीवन दिनुभयो। तपाईप्रति उहाँको प्रेमको कारण उहाँले आफैलाई क्रुसमा बलिदानको रूपमा अर्पण गर्नुभएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै प्रभुको प्रेम हो। जब तपाईँले यो प्रेमलाई साँच्चै बुझ्नुहुन्छ, तब सबै कुराहरू परिवर्तित हुन्छ। तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको दृष्टिकोण परिवर्तन हुन्छ, तपाईँको भावना परिवर्तन हुन्छ, जीवनप्रतिको तपाईँको दृष्टिकोण परिवर्तन हुन्छ र तपाईँको ओठबाट गुनासो र तितोपन हराउँछ। क्रुसको प्रेमसँग सबै कुरालाई परिवर्तन गर्न शक्ति छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वास सधैँ जोसिलो अनुभव हुँदैन। कहिलेकाहीँ अन्धकारको बादलहरूले हाम्रो आत्मालाई ढाक्छन्। हामी सोच्न थाल्छौँ, के परमेश्वरले हामीलाई बिर्सनुभयो? त्यस समयमा हामीले के गर्नुपर्छ? हामीले यो पद पढ्नुपर्छ, यूहन्नाको पुस्तक 17 अध्यायको 23 पद। र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। यो अद्भुत वचन हो। परमेश्वरले हामीलाई उहाँको पुत्रलाई जस्तै माया गर्नुहुन्छ। जब पनि म यो पद पढ्छु, मेरो सबै चिन्ता, डर र समस्याहरू हराएर जान्छन्। म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, जब हामी विश्वास गर्छौँ कि परमेश्वरले हामीलाई येशूलाई जस्तै माया गर्नुहुन्छ, किन सबै चिन्ता र दुःख हराएर जान्छ? यसको कारण यही हो कि हामी जान्दछौँ कि परमेश्वरले हामीलाई येशूलाई जस्तै व्यवहार गर्नुहुन्छ। जब येशू एक्लै पीडा सहिरहनु भएको थियो र चक्कीमा अङ्गुरलाई थिचेर रस निकाल्ने ठाउँमा उभिरहनु भएको थियो, तब परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। जब हामी एक्लै पीडा सहन्छौँ र दुःख सहन्छौँ, तब परमेश्वर पनि हामीसँगै हुनुहुन्छ। त्यसैले चिन्ता, तनाव र दुःख हराएर जान्छ। जसरी येशूले क्रुसको अन्धकारमा परमेश्वरलाई देख्न सक्नु भएन, ठिक त्यसरी नै हामी पनि हाम्रो पीडा र एकान्तको क्षणहरूमा उहाँलाई देख्न वा महसुस गर्न सक्दैनौँ। तर हामी जान्दछौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ र यही कारण हामीले सबै कुराहरूलाई सहन र पार गर्न सक्दछौँ। धेरै मानिसहरू भन्छन्, म धेरै सङ्घर्ष गरिरहेको छु, परमेश्वर कहाँ हुनुहुन्छ? किन म यति दुःख र पीडामा हुँदा पनि उहाँलाई देख्न सक्दिनँ? चिन्ता नगर्नुहोस्, परमेश्वर तपाईँको छेउमा हुनुहुन्छ। उहाँ यति नजिक हुनुहुन्छ कि उहाँले तपाईँको काँध छुन वा तपाईँको हात समात्न सक्नुहुन्छ। उहाँ नजिक हुनुहुन्छ, तपाईँको परिस्थितिमा सबै कुरा नियन्त्रण गर्दै हुनुहुन्छ। जब तपाईँले यो विश्वास गर्नुहुन्छ, तब तपाईँको आत्मामा शान्ति भरिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी येशू चक्कीमा एक्लै हिँड्नुभयो, हामीले पनि कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ। तर यो कुरा नबिर्सनुहोस्, परमेश्वरले सबै कुरा हेरिरहनु भएको छ। जब तपाईँले यो विश्वास गर्नुहुन्छ, तब सबै पीडा र तनाव हराउँछ। जब तपाईँले परमेश्वरको भलाइ र दयामा विश्वास गर्नुहुन्छ, तब तपाईँ सबै कुरा उहाँलाई सुम्पेर आराम पाउन सक्नुहुन्छ। के तपाईँ रातभर निदाउन सक्नुभएको छैन? पापको भारले थिचिनु भएको छ र प्रार्थना गर्नुहुन्छ तर परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्नुभएको छैन? विश्वास गर्नुहोस् कि परमेश्वर तपाईँको छेउमै हुनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वास कुनै प्रकारको भावना होइन, तर निर्भरताको कुरा हो। विश्वासको अर्थ यो हो कि चाहे जस्तोसुकै परिस्थिति किन नहोस्, तपाईँ यो कुरामा निश्चित हुनुहुन्छ कि परमेश्वरले तपाईँलाई असल मार्गमा डोर्याउनु भएको छ र उहाँ तपाईँको छेउमा हुनुहुन्छ। आफ्नो पुत्र क्रुसमा मरेको परमेश्वरले हेरिरहनु भएको थियो। उहाँले आफ्नो पुत्रलाई सहयोग गर्नु भएन। हामीलाई बचाउन अर्को कुनै उपाय थिएन। कहिलेकाहीँ हामी खाल्टोको गहिराईबाट चिच्याउँदा र कराउँदा पनि परमेश्वरले सहयोग गर्नु हुँदैन। किन उहाँले सहयोग गर्नुहुन्न? किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई पूर्ण रूपमा उहाँलाई पक्रन, उहाँमाथि निर्भर गर्न सिकाउनको लागि यो हुन दिनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको प्रेममा विश्वास गर्नुहोस्, उहाँको भलाइमा विश्वास गर्नुहोस् र तपाईँको जीवनलाई उहाँलाई सुम्पनुहोस्। क्रुसमा बगेको रगत र त्यहाँ प्रकट भएको प्रेम र बलिदानतर्फ हेर्नुहोस्। त्यहाँबाट एक शक्तिशाली औषधि प्रभावित हुन्छ।
साँचो विश्वासको सारलाई बुझ्न हाम्रो हृदयलाई पवित्र आत्माले मार्गदर्शन गरून् भनी म अन्तस्करणदेखि प्रार्थना गर्दछु। स्वर्गीय पिता, हामीलाई यो औषधि चाहिन्छ। हाम्रो आफ्नै शक्तिले हामी यसबाट उम्किन सक्दैनौँ। हामीलाई यो शक्तिशाली औषधि दिनुहोस्। आफ्नो प्रेम हाम्रो हृदयमा खन्याउनुहोस्। यद्यपि हामी धेरै समयदेखि विश्वासी छौँ, हामीले साँचो रूपमा तपाईँको प्रेम र बलिदानलाई देखेका छैनौँ। परमेश्वर, हाम्रो आँखा खोलिदिनुहोस् ताकि हामी तपाईँले बगाउनु भएको रगत देख्न सकौँ। पिता, हामी तपाईँलाई समातेर बाँच्न चाहन्छौँ। हामी विश्वासको गहिराईमा प्रवेश गर्न चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस्। हामी यो नाम मात्रको र अल्मलिएको विश्वासबाट मुक्त हुन चाहन्छौँ। हामी तपाईँको प्रेम, दया र भलाइ समातेर बाँच्न चाहन्छौँ। हामी कृतज्ञ, वफादार भएर बाँच्न चाहन्छौँ। हामी केवल तपाईँको महिमाको लागि बाँच्न चाहन्छौँ। हाम्रो जीवनलाई समात्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् र हामीलाई आशिष दिनुहोस्। येशू ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन।